केही दिन अगाडि बङ्गलादेशमा एउटा हिन्दूलाई अतिवादीहरूले तपाईँको चाहिँ विशेष त मुस्लिम तपाईँको चाहिँ कन्ट्री भएको कारणले मुस्लिमहरूले तपाईँको जिउँदै जलाए, त्यो तपाईँलाई थाहा छ होइन।
अँ, उम्,
संसारमा कुनै पनि सङ्गठन रहेन रहेछ जुन सङ्गठनले तपाईँको चाहिँ खबरदार तैँले चाहिँ हाम्रो चाहिँ पन्थ हो नि त बाबा, हिन्दू माने पनि, मुस्लिम माने पनि, बौद्ध माने पनि, जैन माने पनि, क्रिस्चियन माने पनि धार्मिक स्वतन्त्रता त सबैलाई चाहियो नि, कि चाहिँदैन?
हो, अँ,
चाहिन्छ नि त। त्यो धार्मिक स्वतन्त्रता हुँदै गर्दाखेरि एउटा मान्छे हिन्दू छ रे भनेको भरमा तपाईँ चाहिँ मुस्लिम कन्ट्रीमा चाहिँ जिउँदै जलाइयो नि त, चोकमा राखेर जलाइयो नि त।
अँ, अँ,
त्यसमा को बोल्यो? त्यसमा कुन चाहिँ तपाईँको चाहिँ अधिकारकर्मी बोल्यो, कुन चाहिँ सङ्गठन बोल्यो, कुन चाहिँ पन्थ बोल्यो? कोही पनि बोलेन नि त, बोलेन नि त। जस्तो तपाईँले याद गर्नुहोस्, मुस्लिमको राजा 27वटा देशमा छन् होइन। मुस्लिमका राजा त मुस्लिम कन्ट्रीहरूमा त धेरै कन्ट्रीमा राजा छन्, क्रिस्चियनका पनि राजा छन्, छैन त?
उम्, छन्,
तपाईँ चाहिँ बेलायतै जानुहुन्छ भने क्रिस्चियनको राजा भयो होइन। अब धर्मै नमान्नेको राजा तपाईँ धर्म मान्न त मान्ने, तर तपाईँको चाहिँ प्रकृतिलाई मान्ने भन्ने पनि तपाईँको चाहिँ राजाहरू छन् नि। जस्तै जापानकै तपाईँको कुरा गर्नुहुन्छ भने उनीहरूले यही धर्म भन्ने हुँदैन, तर त्यहाँ पनि त राजा छन्, थाइल्यान्डमा राजा छन्। त तपाईँको चाहिँ बौद्ध भन्नुहुन्छ भने त भुटानमा पनि राजा छन् नि त, तपाईँलाई थाहा छ।
छन्,
त हिन्दू यो संसारमा 13.5% लगभग 14% हिन्दू छन्। त्यो भनेको 1.25 अर्ब हिन्दू हुन्। जनसङ्ख्याको हिसाबले कुरा गर्नुहुन्छ भने 125 करोड हिन्दू चाहिँ संसारभरि फैलिएर बसेका छन् होइन। सबैको राजा चाहिन्छ भन्दाखेरि त्यसको पनि त राजा चाहिएला नि त एउटा, होइन।
उम्,
एउटा कुरा राजाको सवाल।
उम्,
दोस्रो अभिभावक चाहिँदो रहेछ क्या। यहाँ त कस्तो पनि हुँदो रहेछ भन्नुहुन्छ भने पछिल्लो समयमा यदि तपाईँको यो त बङ्गलादेशमा चाहिँ अस्ति हाम्रो चाहिँ हिन्दू कसैलाई जलाइरहँदाखेरि चाहिँ यदि हाम्रो देशमा तपाईँको चाहिँ हिन्दू राजा थियो भने यहाँबाट राजालाई चाहिँ खबरदारी गर्थे, खबरदार खबरदार भन्नुहुन्थ्यो कि म ग्यारेन्टी गरिदिन्छु, मै भए पनि भन्थ्यो कि, तर कोही बोल्दो रहेछ। यो धार्मिक सङ्गठनहरू भनेको फगत रहेछ भन्ने कुरो थाहा पाइहाल्नु भयो एउटा। दोस्रो, हिन्दू भन्दा पनि म त वैदिक सनातनी भन्न रुचाउँछु, म जहिले पनि वैदिक सनातनी भन्न रुचाउँछु।
उम्,
र वैदिक सनातनी भित्र रहिरहँदाखेरि तपाईँले अहिले हामीले भनिरहेका चिजहरू यो क्रिस्चियन, यो मुस्लिम होइन, तपाईँको यो बौद्ध अथवा चाहिँ यो हिन्दू अथवा यो जैन, यी जति पनि छन्, यो त 2700 भन्दा माथितिर सम्प्रदाय छन् नि संसारमा होइन। 200 भन्दा माथितिर त ठुला ठुला सम्प्रदाय छन्, 14वटा त मूल छ, मूल के मूल संसारभरि राम्रैसँग गाजिएका। त त्यसमा तपाईँको चाहिँ एउटा नेपाललाई वैदिक सनातनी राष्ट्र बनाउनुको लागि अथवा चाहिँ यहाँको भूगोलको हिसाबले कुरा गर्नुहुन्छ भने पनि हामी हिमवत खण्डमा बस्दछौँ, जहाँ शिवजीको साक्षात वास छ भनेका छौँ। र तपाईँ संसारले पनि तपाईँको चाहिँ उच्च सगरमाथा भएको क्षेत्र होइन, आजको दिनमा हाम्रो भूगोलमा पो पर्दैन त, भगवान् शिव बस्ने मानसरोवर, कैलाश धाम होइन, यी सबै यो तपाईँको चाहिँ कञ्चनजङ्घादेखि लिएर गएर तपाईँको हाम्रो चाहिँ यो घडीको मापन हेर्ने गौरीशङ्कर हिमालसम्म हामी त्यो प्रकृतिसँग जोडिएका मान्छे हो नि त।
उम्, उम्,
त्यो कारणले गर्दाखेरि पनि नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको लडाइँ देखियो कि। किन देखियो भन्नुहुन्छ नि, यसमा तपाईँको के रहेछ भन्दाखेरि यहाँ त सरकार हेर्नुहोस् हजुरको चाहिँ 3-3 महिना, 6-6 महिना, 9-9 महिनामा तपाईँले हेर्नु न, 30 वर्षमा 30वटा तपाईँको चाहिँ प्रधानमन्त्री फेरिसके, कार्यकारी प्रधानमन्त्रीको हालत त्यस्तो छ।
उम्,
त त्यो प्रधानमन्त्री हो नि त हाम्रोमा त कार्यकारी हो नि त। अब त्यो अवस्था हेरिरहँदाखेरि चाहिँ एउटा आउँछ बिपीलाई मान्छु भन्ने आउँछ, हेर्नु समस्या कस्तो छ नि त।
उम्,
अनि एउटा आउँछ धर्म अफिम हो भन्ने आउँछ होइन।
उम्, हो,
अर्को एउटा आउँछ तपाईँको चाहिँ म त माओलाई मान्छु भन्छ, अब माओले धर्मै मान्दैनन्, चाइनामा धर्मै छैन।
उम्,
एउटा आउँछ स्टालिन मान्छु भन्ने आउँछ। त मैले तपाईँलाई भने विकासका लागि अथवा तपाईँको चाहिँ यहाँको चाहिँ अग्ला अग्ला भवन बनाउनुको लागि अथवा नेपाललाई तपाईँ चाहिँ स्विजरल्यान्ड, युरोप, अमेरिका जस्तो तपाईँ चाहिँ विकसित कन्ट्री बनाउनुको लागि हिन्दू राष्ट्र आउनुपर्छ मैले भनेको होइन, बुझ्नुभयो कि भएन?
उम्,
तपाईँ जुनसुकै विषयमा पिएचडी गर्नुहोस्, तपाईँ जतिसुकै मोडर्न हुनुहोस्, जतिवटा विषय तपाईँ नासा नै जानुहोस् कि, यदि तपाईँ ब्राह्मणको छोरो भने तपाईँको चाहिँ शिरमा चाहिँ टोपी चाहिएला, माथि चाहिँ के अरे तपाईँ जनै चाहिए, के तल जनै चाहिएला, माथि तपाईँको चाहिँ टुप्पी चाहिएला। तपाईँ जतिसुकै मोडर्न भए पनि तपाईँको संस्कार त तपाईँले छोड्न मिल्दैन होला नि त, कि मिल्छ? मिल्दैन नि त। हो, त्यही चिज तपाईँको चाहिँ यहाँनिर तपाईँ जोड्नुहोस् न। राज संस्था भयो भने यहाँ तपाईँ हामी मात्र ज्ञानेन्द्र शाह सरकारको कुरा गरिरहेका छैनौँ नि त, यहाँ पारस सरकारको अथवा चाहिँ तपाईँको चाहिँ आउँदै गरेको हृदयेन्द्र सरकारको ती हुन् सरकार भनिरहेका छैनौँ कि। राज संस्था भनेको चाहिँ के रहेछ भन्दाखेरि राजासहितको राज संस्था हुँदाखेरि चाहिँ क्रिसमस त तपाईँ मानिरहेको छौ नि त। क्रिसमसको सवालमा त हिजोको दिनमा राजा हुँदैन क्रिसमस मनाउँथे होइन, मुस्लिमलाई त राजाले बोकेर ल्याएका हुन् त, तपाईँको चाहिँ त्यहाँ जामे मस्जिदै बनाइदिएको हो त दरबार अगाडि, बुझ्नुभयो कि भएन?
उम्,
त्यो राजा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ राजा राज संस्था आइसके पछाडि चाहिँ यो मान्न नपाउने भन्ने होइन।
तर यति छाडा त हुँदैन नि त, हैन? म के भनिरहेको छु त भन्दाखेरि आजको दिनमा तपाईँ कुरा गर्नुहुन्छ भने जोडिदिइहालेँ मैले, नेपालको यो तपाईँको चाहिँ जेनजी र अल्फा उमेर समूह, अहिलेको उमेर समूह भनौँ, त्यो भनेको तपाईँको चाहिँ 28-30 वर्षभन्दा मुनिको उमेर समूह, जो भनेको देश बनाउने पनि, देश बनाउनुपर्छ भन्ने चेतना राख्ने पनि उमेर समूह हो नि त।
हो।
त्यो उमेर समूह कहाँ हुन्छ? कि त्यो हिसान भन्ने अर्गनाइजेसनको अन्तर्गत पर्छ, कि त्यो प्याप्सन भन्ने अन्तर्गत पर्छ, कि त्यो चाहिँ एन प्याप्सन भन्ने पर्छ, होइन त?
हो। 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 हो।
तपाईँ चाहिँ बोर्डिङको अर्गनाइजेसन, प्लस टूको अर्गनाइजेसन, कलेजको अर्गनाइजेसन, होइन त? देशैभरि पोलिटिक्स त त्यसरी चलेको छ।
हो।
ती विद्यालयहरूमा लोसार मनाइँदैन। लोसार के हो थाहा छैन, 4वटा 5वटा लोसार छन् यहाँ, त्यो थाहा छैन। साकेला के हो थाहा छैन, सोरठी के हो थाहा छैन, सीता जयन्ती के हो थाहा छैन, रामनवमी के हो थाहा छैन, 18वटा राष्ट्रिय विभूतिको नाम के हो, कुन कुन विभूतिले के के गरे थाहा छैन। बुझ्नुभयो कि भएन? पृथ्वीनारायण शाहको इतिहास त छोडिदेऊ कि भक्ति थापाको इतिहास पनि तिमीलाई थाहा छैन। संसारभरि तपाईँको चाहिँ मानव अधिकारवादको चाहिँ कुरा गरेर हिँड्ने जेपी सिंह, जय पृथ्वीबहादुर सिंह, अस्ति राष्ट्रिय विभूति बनायो, जय पृथ्वीबहादुर सिंहको बारेमा थाहा छैन हामीलाई, यहाँ सीता माताको बारेमा थाहा छैन, माथि तपाईँको चाहिँ अरण्यको बारेमा थाहा छैन। तर हामीलाई के पढाइरहेको छौँ त भन्दाखेरि माओ पढाइरहेको छन्, स्टालिन पढाइरहेका छन्, हिटलर पढाइरहेका छन्, पारी तपाईँको चाहिँ बरु पारी गएर अम्बेडकर पढाइरहेका छन्, होइन? तपाईँको चाहिँ यो के अरे गान्धी पढाइरहेका छन्, यतातिर गयो भने चङ्गेज खान पढाइरहेको छन्, तर तपाईँको चाहिँ यहाँको बलभद्र कुँवरलाई पढाइरहेका छैनन्। विद्यालयको पाठ्यक्रम हेर्नुहोस् कस्तो परिस्थितिमा छौँ अहिले हामी। एफ फर फ्ल्याग भनेर पढाइन्छ, तर त्यो फ्ल्याग चाहिँ कि त इन्डियाको हुन्छ कि त अमेरिकाको हुन्छ। त्यहाँ चिन्ह मैले तपाईँलाई साँच्चै कुरो गरेको, म विद्यालयहरूलाई सोध्न चाहन्छु प्रश्न, तपाईँहरूले यो देशलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ, तपाईँहरूको अर्गनाइजेसनले गर्न खोजेको के हो, होइन? हामीले राष्ट्रिय पोसाक दिवस मनाएको 13 वर्ष हो, के राजानन्दले तपाईँको चाहिँ व्यक्तिगत स्वार्थको लागि मनाएको हो? धर्मको होइन के, धर्म त संसारमा एउटै हो नि, अहिंसा परमो धर्म। तपाईँलाई राम्रो गर्नु धर्म हो, तपाईँको कुबलो चिताउनु अधर्म हो। संसारको चाहे त्यो बाइबल होस्, चाहे त्यो कुरान होस्, चाहे जेसुकै होस्। तर मुस्लिमलाई तपाईँको चाहिँ के भनेर पढाउँछन् कुरानमा भन्दाखेरि चाहिँ लभ जिहाद भनेर पढाउँछन्, तपाईँ चाहिँ हिन्दूलाई मार्नु तेरो ठुलो धर्म हो, त्यो धर्म हो त? होइन नि त, त्यो त प्रतिशोध हो नि त तेरो, होइन? त्यसरी बुझ्नु पऱ्यो नि त हजुरको। त तपाईँ अरू कुरा छोडिदिनुहोस्, जिसस क्राइस्टले हातमा तपाईँको चाहिँ जहिले पनि बोकेर हिँडेको एउटा फोटो भनेको के हो त भन्दाखेरि बाख्राको पाठाको फोटो छ, तपाईँले याद गर्नुभएको छ। भनेपछि उहाँ प्राणीलाई कति माया गर्नुहुन्थ्यो नि त। तपाईँको चाहिँ गर्दन काटेर तेरो चाहिँ जिउरो चाहिँ रसिलो बनाउनुको लागि तैँले माछा मासु खानुपर्छ जिससले पढाएको रहेछ त। म हुँ भनेर भन्ने, पढ्छु भन्न पनि भन्ने, तर तपाईँ चाहिँ मनन चाहिँ नगर्ने अनि आफ्नो स्वेच्छाले गर्ने, होइन? र मैले तपाईँलाई भन्न मात्र खोजेको कुरा के हो त भन्दाखेरि संसारका सबै धर्मलाई, सबै जातिलाई तिमीले सम्मान गर्नुपर्छ। क्रिस्चियनलाई सम्मान गर, तर सम्मान गर्ने नाममा आफै तपाईँको चाहिँ त्यो शान्तावन्ता बनेर नहिँड न, कुरा त्यहाँनिर हो नि त। विद्यालयहरूलाई मेरो अनुरोधै त्यही नै हो, नेपाली मौलिकता, नेपाली संस्कृतिलाई तपाईँको चाहिँ बढावा दिनुहोस् न, हाम्रो समर्थन छ कि। तर तपाईँले जबरजस्ती कसैलाई चाहिँ भोलि बिहान आउँदाखेरि आफ्ना बच्चालाई शान्तावन्ताको ड्रेस लगाएर लगाइदिनुहोस्, क्रिसमस ट्री बोकेर पठाइदिनुहोस् भनेर भनिरहँदाखेरि त त्यसले तपाईँको चाहिँ आज नगर्ला, कालान्तरमा गर्छ नि त। संसारभरिका मानिसहरू अमेरिका गए र संसारभरिका मानिसले गर्दाखेरि अमेरिकामा तपाईँको चाहिँ आफ्नो अमेरिकाको रैथाने कल्चर, रैथाने संस्कृति सबै सकिने भयो भन्ने डरले अहिले डाइभर्सिटी भिजा डिभी तपाईँको चाहिँ बन्द गरिएको। यो कुरा तपाईँको चाहिँ हामीले बुझ्नु पर्दैन, पर्छ नि त, होइन? आज अस्ट्रेलियामा तपाईँले हेर्नुहुन्छ भने अस्ट्रेलियन नागरिकै छैनन्, क्यानाडामा हेर्नुहुन्छ भने क्यानाडाली नागरिक एकदम न्यून छन्, अस्ट्रेलियन नागरिक न्यून छन्, सबै बाहिरबाट गएका छन् नि त। त्यसै हो आप्रवासी, ती आप्रवासीले के गर्छन् कालान्तरमा तपाईँको चाहिँ महेन्द्र चौधरी गएर फिजीमा तपाईँको चाहिँ नेतृत्व गरे जस्तो गर्छन्। मैले विरोध गर्न खोजेको होइन, हामी वसुधैव कुटुम्बकमको नारा लिएर हिँडिरहेका छौँ। संसार हाम्रो घर हो, त्यसमा हामी सबैजना खुसी छौँ, सबैलाई सम्मान गर्ने, चाहे त्यो हिब्रू जाति हुन्, चाहे त्यो मङ्गोल हुन्, चाहे हामी खस आर्य हौँ, होइन? हामी त आर्य सम्प्रदाय हौँ, त जम्मा तिनटै त छ संसारमा तपाईँको चाहिँ, कि त काला छन्, कि त थेप्चा छन्, कि त गोरा छन्, होइन? हामी त गाउँ गोरो पनि त्यही क्याटेगोरीमा आउँछौँ। त मेरो अनुरोध के हो भन्दाखेरि आफ्नो मौलिकता, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई पनि बचाउन अङ्ग्रेजी बोल्नुपर्छ। संसारमा जानुको लागि अङ्ग्रेजी बोल्नुपर्छ। मैले पनि अङ्ग्रेजी नयाँ वर्ष भने हजुरलाई, तर अङ्ग्रेजी नयाँ वर्ष मान्दै गर्दा नेपाली नयाँ वर्ष बिर्सिनु भएन, अङ्ग्रेजी भाषा बोल्दै गर्दा नेपाली भाषा बिर्सिनु भएन। लाउ न, तिमीलाई मैले टाई नलगाऊ भनेको पनि छैन, जिन्सको प्यान्ट लगाउन वर्जित गरेको पनि छैन, तर त्यो लगाउँदै गर्दाखेरि आज सर म तपाईँको चाहिँ ठोक्का गरेर भन्छु, यो देशमा कति नागरिकको घरमा नेपालको राष्ट्रिय झन्डा होला ल भन्नुहोस् त? दुःखको कुरा होइन त, हो नि त, होइन? त घरमा तिमीसँग एउटा राष्ट्रिय झन्डा पनि छैन, होइन? आन्दोलनमा जानु पऱ्यो भने कसले दिन्छ भनेर चाहिँ आन्दोलनमा घाँटीमा मात्र राष्ट्रवादी त हुँदैन नि त, होइन?
घरमा एउटा राष्ट्रिय झन्डा राख्नुहोस्, एकजोड दौरा सुरुवाल राख्नुहोस्, टोपी राख्नुहोस्, गुनिचोली राख्नुहोस्, होइन? सकिन्छ भने घरमा एउटा तपाईँको चाहिँ गीता राख्नुहोस्। हामी वैदिक सनातनीको त त्यो हो नि त, गीता राख्नुहोस्, घरको अगाडि तुलसाको मोठ राख्नुहोस्, त्यहाँ तपाईँको चाहिँ हरेक दिन पूजा गर्नुहोस्। तुलसाको मोठमा पूजा गर्नुहोस् न, त्यो सुकेको क्रिसमस ट्रीमा तपाईँले पूजा गर्ने दिनै आउँदैन नि त। मेरो अनुरोध त्यति मात्र हो, मैले विरोध गरेको कसैको होइन। संसारभरिका धर्मलाई वसुधैव कुटुम्बकम, सब हाम्रा चाहिँ आफन्त हुन्, तर त्यो भइरहँदाखेरि आफ्नो धर्मलाई चाहिँ स्वधर्मलाई चाहिँ पालना गरौँ भन्ने खालको मेरो अनुरोध हो। त्यो भएर म हिसान, प्याप्सन, एन प्याप्सन लगायत जति पनि अर्गनाइजेसनहरू छन् ती सबैलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले मुना लिएर जानुभएको छ, त्यो बालबालिका भनेको त मुना हो नि त, होइन? तिनीहरूलाई तिनीहरूको मस्तिष्कमा तपाईँ चाहिँ देश भरिदिनुहोस् के, यही देशमा सम्भावना छ, यही माटोमा सम्भावना छ, होइन? हाम्रा पिता पुर्खा यही माटोमा थिए र भोलि भविष्यमा तिमी यो देश छोडेर गयो भने नि कालान्तरमा तिम्रा छोरा नातिले नेपाल भन्ने देशमा गएर मर्न पाऊँ भन्ने दिन आउँछ। म ग्यारेन्टी गरिदिन्छु, होइन? ग्यारेन्टी गरिदिन्छु। कति मान्छेहरूले तपाईँको चाहिँ सुन्छु नि त म पनि, होइन? मलाई केही नभए पनि म जहाँ मरे पनि मेरो लास चाहिँ तपाईँ चाहिँ पशुपतिमा लगेर जलाइदिनु है भनेर चाहिँ मान्छेहरूले भनेको रेकर्ड म सुन्छु क्या, कति कुराहरू सुनिन्छ। त्यस्तो दिन हाम्रो नआओस्, होइन? देश बनिरहेको छ, बन्छ, बनाउनुपर्छ, अरूले नबनाए हामीले बनाउने हो, तर देश बनेन रे भनेर देशै छोडेर, होइन? घरमा कसैले आगो लगाइदियो भने आगो निमाउने हो कि, घर छोडेर भाग्ने होइन, किन्तु घर त हाम्रो हो भन्ने मेरो अनुरोध हो। म यही नै अनुरोध गर्छु। त्यो भएर अलिकति त्यो पृथकतावादी पनि देखिएला, अलिकति कन्जर्भेटिभ तपाईँको चाहिँ पुरातनवादी पनि देखिएला, तर पुरातनवादी भइरहँदाखेरि पनि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा भाषा, हाम्रा पर्वहरू हामीले जोगाएनौँ, कोही न कोही त कडा रूपमा प्रस्तुत हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् न। यो गरेन भनेदेखि त भोलि कालान्तरमा चाहिँ हेको तालमा लाग्यो भने हामीसित केही रहँदैन नि त, हातमा नि केही रहँदैन, मनमा नि केही रहँदैन, शरीरमा नि केही रहँदैन। म त्यति मात्र भन्छु। आभार, नमस्कार।